प्युठानका एक जनप्रतिनिधिले आफ्नै सवारी चालकमाथि जातीय विभेद गरेको पाइएको छ। झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले चालक रेशम सुनारलाई दलित भएकै कारण कामबाट हटाउन खोजेको थाहा भएको हो। गत वर्ष चैतमा कार्यपालिका बैठकले एउटा गाडी भाडामा लिने निर्णय गरेको थियो। त्यस निम्ति सार्वजनिक सूचना जारी गरिएकोमा हेमराज भट्टराईको पिकअप गाडी छनौटमा पर्यो। गाडी धनी भट्टराई राष्ट्रिय जनमोर्चाको तर्फबाट निर्वाचित वडा नम्बर 6 का वडा सदस्य समेत हुन्। उक्त गाडीका चालक थिए रेशम सुनार। 4 वर्षदेखि गाडी चलाउँदै आएका उनी गाउँपालिकाले भाडामा लिएपछि गत वैशाख 1 गतेदेखि जनप्रतिनिधिको ड्राइभर बने। त्यसपछि सुरु भयो उनीमाथि जाति विभेद। नेपाली काङ्ग्रेसबाट निर्वाचित उपाध्यक्ष पोखरेलले रेशमलाई दलित भएकै कारण अपशब्द बोल्ने र विभेदजन्य व्यवहार गर्ने गरेको बताइन्छ। कतिसम्म भने दलित भएकै कारण आफूसँग बसेर खाना खान समेत नदिएको रेशमले गुनासो गरेका छन्। उपाध्यक्षले कैयौँ पटक हेपाई प्रकारको व्यवहार गरेका थिए। उनले भनेका छन्, म दलित भएकै कारण रातको समयमा सँगै हिँड्दा खाना समेत नखुवाई बेवारिसी अवस्थामा छाडेका छन्। त्यसो त गाउँपालिकाले असार मसान्तसम्मका लागि मात्रै गाडी भाडामा लिने सम्झौता गरेको थियो। करार सकिएपछि प्रमुख प्रशासकीय अधिकृतले 3 महिना म्याद थप गरेकोमा उक्त म्याद पनि गत असोज मसान्तबाट सकिएको छ। पूर्ण म्याद थपको लागि भने कार्यपालिका बैठक निर्णय गर्नुपर्ने हुन्छ। यही मौका छोपेर उपाध्यक्ष पोखरेलले दलित ड्राइभरले चलाउने गाडी भाडामा लिन सकिँदैन भन्दै सवारी धनी भट्टराईले समेत ब्ल्याकमेल गरेको एक कर्मचारीले जानकारी दिए। पोखरेलको भनाई उद्धृत गर्दै ती कर्मचारीले भने, ड्राइभर दलित भएको कारण मलाई घरमा जान समस्या भयो, ड्राइभर चेन्ज गर्ने भए गर, नत्र गाडीको लागि म्याद थप गरिन्न। दलित भएकै कारण रोजीरोटी खोसिने अवस्था आएपछि चालक रेशमले हारगुहार गर्दै दलित सञ्जाल समितिमा निवेदन दिएका छन्। उनले भनेका छन्, यो ममाथि मात्रै होइन, सिङ्गो दलित समुदायको अन्याय हो। समाजको अभिभावकत्व पूरा गर्ने जिम्मेवारीमा रहेका जनप्रतिनिधिले नै यस्तो अन्याय गरेपछि न्याय खोज्न कहाँ जाने? घरमा लगेर सुताएको पोखरेलको दावी। उपाध्यक्ष पोखरेलले भने चालकमाथि कुनै विभेद नगरेको दावी गरेका छन्। रेशमलाई आफ्नै घरको खाना खुवाएको र सुताएको उनको जिकिर छ। ममाथि लगाएको आरोप सरासर गलत हो, पोखरेलले दावी गरे। त्यो ड्राइभर भाइलाई मैले मेरो घरमा लगेर खाना खुवाएको छु, मेरो छोराछोरी सुत्ने कोठामा सुताएको छु, कसरी विभेद हुन्छ? आफूमाथि राजनीतिक प्रतिशोध साधेर भ्रम फैलाएको उनको भनाइ छ। अहिले गाउँमा म चर्चित छु। गाडी धनी र ड्राइभर भाइले मेरो राजनीतिक भविष्य समाप्त गर्न यो सबै गरिरहेका छन्, उनले थपे। यस सम्बन्धमा वास्तविकता के हो भनेर हामीले गाउँपालिका अध्यक्ष पीतबहादुर महतरा छेत्रीलाई सोधेका थियौँ। जवाफमा उनले सुनाए, मैले पनि यो हिजो मात्रै थाहा पाएँ। साँझसम्म गाडी धनी, चालक र उपाध्यक्षलाई सँगै राखेर छलफल गर्छु।
दसैँ तिहार आयो, हाइटेकमा अफर छायो। सामान किन्दा क्यास र किस्तामा बम्पर अफर पायो। पैसा पुगेन हाइटेक छ नि, किन चिन्तामा, भए क्यास नभए किस्तामा।
यो दसैँ तिहारमा हाइटेक भिजनले ल्याएको छ इलेक्ट्रोनिक्स, फर्निचर र ग्रिल सामानको खरिदमा 25% सम्म छुट, साथै 1 लाख भन्दा माथिको सामानमा लकी ड्र, जसमा प्रथम पुरस्कार हुन्डाई ब्रान्डको 180 लिटरको रेफ्रिजरेटर, दोस्रो पुरस्कार माइक्रो ओभन र तेस्रो पुरस्कार राइस कुकर जित्ने मौका अनि धमाकेदार अफरमा धमाका त बाँकी नै छ। 20,000 भन्दा माथिको सामान खरिदमा स्पिनर घुमाउने मौका र हात खाली नजाने उपहार प्राप्त गर्न नछुट्नुहोस्।